सुरु गर्नु प्लिज।
एक मुठी माटोमा आखिर के छ निर्णायक महोदय? गाजामा, कश्मीरमा, प्यालेस्टाइन र इजरायलको सीमाना बीचमा अनि इजरायल र लेबनानको बीचमा किन दैनिक प्रत्येक दिन अथवा प्रत्येक वर्ष गोलाबारी हुन्छ? किन हजारौं मानिसहरूले ज्यान गुमाउँछन्? त्यस्तो के छ एक मुठी माटोमा? एक मुठी माटोमा स्वाभिमान र सुरक्षाको प्रश्न छ निर्णायक महोदय, जुन पुस्तौं पुस्ताका लागि घातक हुन सक्छ। सन् 2014मा युक्रेनबाट क्राइमिया टुक्रिरहँदा र 1971मा बङ्गलादेश टुक्र्याउन पाकिस्तानसँग सङ्घर्ष भइरहँदा विद्रोहीहरूलाई हात हतियार कसले दियो? मेरो देशमा आजसम्म एउटा पनि अफिम र हेरोइनको कारखाना फेला परेको छैन, तर 91,000 लागु औषध दुर्व्यसनीहरू छन्। त्यो सब कहाँबाट आउँछ संसारलाई थाहा छ। अनि 71 ठाउँमा मेरो सिमाना मिचिएको छ, 126वटा खम्बा हराएका छन् भनेर यति संवेदनशील विषयमा बोल्दा आदरणीय छिमेकीहरूको अपमान होइन? अरे उनीहरूलाई दिनरात कारगिल दुख्न पाउने, मलाई कालापानी दुख्न नपाउने, उनीहरूलाई सरक्रिक दुख्न पाउने, मलाई सन्दकपुर दुख्न नपाउने, उनीहरूलाई लद्दाख दुख्न पाउने, मलाई लिपुलेख दुख्न नपाउने। त्यसकारण सिमानाको विषयमा बोल्नै पर्छ र बोल्नु आवश्यक छ। तपाईँले र मैले नै बोल्नुपर्छ निर्णायक महोदय। हामी प्रेमिकाका लागि सामाजिक सञ्जालमा स्ट्याटस लेख्न सक्ने अनि आफ्नो सिमानाको विषयमा बोल्न नसक्ने, अरे धिक्कार हो हाम्रो जिन्दगी। यदि जन्मभूमिका लागि यति पनि बोल्न सक्दैनौँ भने सैन्य सामर्थ्य पुग्दैन हाम्रो। कमसेकम जनताको स्तरबाट एउटा दबाव सृजना गरौँ र बताइदिउँ छिमेकीहरूलाई कि हजुर तपाईँ हाम्रो सिमाना मिच्दै हुनुहुन्छ, विनम्रतापूर्वक हामी सानो राष्ट्रका नागरिकहरूमाथि यस्तो अत्याचार नगरिदिनु होला। जय देश। Thank you.